आज म तपाईहरूलाई बुद्ध र सञ्जयको संवाद सुनाउँदैछु। यो कथाको माध्यमबाट बुद्धको अमूल्य ज्ञानलाई छोटकरीमा बुझ्ने मौका पाउनुहुनेछ। आउनुहोस् यो कथा सुरु गरौँ। बुद्ध अगाडि भएको अमूल्य मौका पाएर सञ्जयले भने, मेरा धेरै प्रश्नहरू छन् बुद्ध, के म माथि कृपा गरेर त्यसका उत्तरहरू दिन सक्नुहुन्छ? अवश्य दिनेछु सञ्जय। सोध, तपाईँको शिक्षा के हो? तपाईँको शिक्षाको सार के हो? तपाईँको सिद्धान्त के हो? सञ्जयले सोधे। बुद्धले भने, यदि मेरो बारेमा कुरा गर्छौ भने म कुनै सिद्धान्तमा विश्वास गर्दिन। सञ्जयले भने, तपाईँको सिद्धान्तमाथि तपाईँको विश्वास छैन, त्यो विश्वास नभएको कुराको विश्वास छ त? त्यसको चाहिँ विश्वास छ होला? उनले घुमाउरो प्रश्न गरे। सञ्जयले थप्दै भने, के तपाईँ अविश्वासी भएको कुराको चाहिँ विश्वास गर्नुहुन्छ त? बुद्धले भने, यो त वाक्यको खेल हो सञ्जय, मैले भनेको कुरामा मेरो विश्वास र मेरो अविश्वासको कुरै छैन। सञ्जयले भने, मेरो प्रश्न के हो भने तपाईँको सिद्धान्त चाहिँ के हो? बुद्धले भने, यदि कुनै पनि व्यक्तिले कुनै पनि सिद्धान्तलाई पक्रेर बस्छ भने सर्वप्रथम उसले आफ्नो स्वतन्त्रतालाई गुमाउँछ, ऊ रूढिवादी हुँदै जान्छ। उसलाई लाग्छ जुन सिद्धान्तलाई उसले पक्रेको छ त्यो नै सर्वोपरि हो, त्यो नै सही हो, उसको त्यो विश्वास नै विश्वास हो, बाँकी सबै कुरा असत्य हो। जहाँनिर विचारको स्वतन्त्रताको बलि दिइन्छ त्यो एउटै विचारले घेरा हाल्छ, मान्छे अझै संकीर्ण हुँदै जान्छ, संकुचित बन्दै जान्छ र यहीँबाट संघर्ष र द्वन्द्वको सुरुवात हुन्छ। कुनै पनि कुराको विश्वास र अविश्वासको पनि विश्वास त्यसले मोहमा पुर्याउँछ। विचारमा धेरै शक्ति हुन्छ, यसले आफ्नो पकडलाई जरासम्म पक्रिन्छ। त्यसमा आसक्ति आत्मिक मार्गको सबैभन्दा ठुलो बाधा हो। यदि त्यसमै अल्झ्यौ भने परम ज्ञानको द्वार कहिल्यै खुल्दैन, त्यो सदाको लागि बन्द हुन्छ। फेरि सञ्जयले भने, यदि तपाईँको शिक्षाको कसैले पालन गर्छ भने के ऊ बन्धनमा बाँधिँदैन र? बुद्धले भने, म आफ्नो अनुभवको कुरा गर्छु। मेरो मार्ग न सिद्धान्त हो न कि दर्शन शास्त्र, केवल शुद्ध अनुभव हो, परम सत्यको अनुभव। सञ्जयले भने, तर बुद्ध, यदि तपाईँको बाटोलाई नै तपाईँको सिद्धान्त बुझ्यो भने, उसले तपाईँको मार्गलाई नै सिद्धान्त बनायो भने? उनले प्रश्न गरे। बुद्धले भने, मेरो बाटो अभ्यासको बाटो हो, त्यसलाई कुनै स्थूल वस्तु जस्तो पक्रिन सकिँदैन र त्यसलाई पूजनीय पनि बनाउन सकिँदैन। यसरी बुझ्नुहोस्, मेरो ज्ञान एउटा नाउ जस्तो हो, जुन नाउको प्रयोगबाट ठूलो खोला तर्न सकिन्छ। त्यो ठूलो खोला पार गरिसकेपछि त्यो नाउलाई टाउकोमा बोकेर घर लगिँदैन, त्यो नाउलाई टाउकोमा बोकेर घरतिर लानु पर्दैन। सञ्जयको आँखाभरि आँसु थियो। उनले भने, मलाई मनमा त लाग्छ तपाईँको चरणमै परौँ, तर पनि अझै केही कुराहरू बाँकी छन् बुद्ध, केही भावनाहरू त्यस्तै अझै केही बाँकी छन् जसको पकड म माथि अझै छ। सञ्जयको कुरा सुनेर बुद्धले भने, भावना तीन प्रकारका हुन्छन्, सुखद भावना, दुखद भावना र तटस्थ भावना। यी तीनै भावनाका जराहरू हाम्रो मनमा, हाम्रो शरीरमा अवस्थित हुन्छन्। भावनाहरू तरंग जस्तै हुन्छन्, तरंगकै रूपमा उठ्छन् र केही समयपछि तरंगित भएर स्वयं नै विलीन हुन्छन्। पहिले यी उठ्दै गरेका भावनाका गहिराईहरूलाई हेर, यी तरंगहरूलाई हेर, यसलाई जान, अनुभव गर, ध्यानपूर्वक हेर, यसको उद्गम कहाँ भइरहेको छ, कहाँबाट ती तरंगहरू उत्पन्न भइरहेका छन्। चाहे दुखद भावनाहरू आउन् या सुखद भावना आउन्, केवल यति हेर त्यो कहाँबाट उठिरहेको छ। जब त्यसको मूलमा तिमी पुग्छौ त्यसपछि तिमीले थाहा पाउँछौ त्यहाँ त केवल शून्य मात्र छ, त्यहाँ त शून्य छ, नीलो आकाश जस्तो शून्यता। त्यो शून्य त छ, तर सबैले आफूभित्र समाहित पनि गरेको छ, एउटा मजेत्र जस्तो। केवल अभ्यास गर, बिस्तारै बिस्तारै अभ्यास गर्दा गर्दै ती भावनाका लहरहरू उठ्नलाई बन्द हुन्छन्। परम शान्तिको जुन पोखरी छ हामी भित्र छ, हाम्रो अन्तर मनमा छ, त्यो कहिले विचलित हुँदैन। त्योभन्दा अझै गहिराईमा पुग्यौ भने मैले कहाँ भुल गरिरहेको छु त्यो थाहा पाउन थाल्छौ। जुन कुरा नाश्वर छ त्यसलाई अविनाशी सम्झेको थियो। अज्ञानता नै सबै दुःखको जरा हो। म त केवल ध्यानको कुरा गर्छु सञ्जय, ध्यानबाट नै अज्ञानता मेटिन्छ। अज्ञानता पूजाले मेटिँदैन, अज्ञानता व्रत बसेर मेटिँदैन, प्रसाद चढाएर पनि अज्ञानता मेटिनेवाला छैन। सञ्जय, अब निन्द्रामा भएको धेरै भयो, तिमी उठ, अब जाग, अब जाग्ने बेला भयो, स्वयंलाई चिन अब। सञ्जयले भने, तपाई त ऐना जस्तो हो बुद्ध, तपाईलाई हेरेर मैले पहिलोचोटि आफ्नो सत्यलाई हेर्ने मौका पाएँ। अब म अन्धा जस्तो जीवन व्यतीत गर्दिन, अब सुते जस्तो, आँखा बन्द गरे जस्तो जीवन व्यतीत गर्दिन म अब। सञ्जयले भने, मलाई आफ्नो भिक्षु स्वीकार गर्नुहोस् बुद्ध। उनको आवाजमा रोदन भरिएको थियो। म बुद्धको शरणमा जान्छु, धर्म जुन तपाईँको स्वरूप हो म त्यसको शरणमा आउँछु, म सङ्घको शरणमा आउँछु। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सञ्जयले पूर्ण रूपमा आफैलाई समर्पित गरिदिए। हस् त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। नमस्ते।